फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल, के गरेकाले गर्छन्, के गर्न नपाएकाले गर्छन्, मलाई त अचम्म लाग्छ। यी नेतालाई अचम्म लाग्छ कि लाग्दैन कुन्नी?
होइन, तिमीलाई अचम्म लागे नि नलागे नि यहाँ पुजारी आएर देख्दैनौ? तिमी खुरुक्क उता जाऊ न।
ए बाबा ठाकुरे, त्यही देखेर त म यहाँ आएको नि। पूजा गरेर मात्र हुँदैन नेता, पहिला आफ्नो मनलाई निष्कलङ्क बनाऊ। फेरि अर्को कुरा, कुनै पनि कागजातमा सही गर्नु अगाडि यसो कागजात हेर, जहाँ पाए त्यही चाहिँ नि सही गर्ने होइन, त्यो 8-10 पेटीको लागि अनि खोकाको लागि, अनि आफूलाई चाहिँ फाइदा हुने, जनतालाई चाहिँ नि मर्का पर्ने गरी चाहिँ नि महँगी नबढाऊ, फेरि भ्रष्टाचारी पनि नबन। अब बोल्ने भन्दा काम गर्नेतिर लाग। अनि हाम्रा नेपालका युवा युवतीलाई विदेशतिर जाने होइन, यहीँ नेपालमा चाहिँ नि रोजगारी दिलाउने काम गर। तिमीहरूको उपचारमा देशको ढुकुटी चाहिँ नि नरित्याऊ, विकासको कामलाई तीव्र बनाऊ, कमिसनको प्वाललाई सधैँको लागि टाल, अनि देशमा सधैँ सदाचार बनाऊ। रिसाउनु पर्दैन नेता, तिमीलाई 2076 सालको हार्दिक मङ्गलमय शुभकामना छ यही कुरो ल।
धन्यवाद धन्यवाद, तर यी सबै कुरा जितेका अनि ठाउँमा पुगेका नेताहरूलाई गएर भन्नु, मलाई मात्र कति घोचिरहन्छ हौ।
हेत्तेरी बाबा ठाकुरे, होइन ए नेताजी, यसरी नरिसाउ न। मैले अघि तिमीलाई सबै कुरा भनेको छु नि, त्यो चाहिँ नि अब माथिल्लो पदमा बसेका नेताजीहरूलाई गएर भनिदेऊ भनेको के। ल अहिले म गएँ।
कस्तो टिमुर्किया बुढा रहेछ, जहाँ भेट्यो नि घोचिया छ घोचिया छ, आज त झन् घरमै आएर पो घोचिए बा।
अङ्कल, ह्याप्पी न्यु इयर। ल।
ल ल, तिमीलाई पनि ह्याप्पी न्यु इयर। अनि तिमी कता जान लागेको नि?
मेरो एउटा साथी छ, त्यो गायक हो, नयाँ वर्षको उपलक्ष्यमा आएको रहेछ, त्यसलाई भेट्न जान लागि।
ए, त्यसले गीत पनि गाउँछ त नानी?
गायक हो अनि गीत गाउँदैन त नि? अङ्कल पनि कस्तो कुरा गर्नुहुन्छ। त्यसै बातै पछि गाउँलेहरूले तपाईँलाई घोचेको चाहिँ रहेनछ के?
ल यहाँ सुन, आज नयाँ वर्षको पहिलो दिन, यसो गर न, त्यो गायकलाई यहीँ बोलाउ न, म सबै गाउँलेहरूलाई खबर गर्छु अनि यही आँगनमा साङ्गीतिक कार्यक्रम गरौँ न। नेताले केही गरेन केही गरेन भन्थे गाउँलेले, सबैलाई रमाइलो हुन्छ नि, होइन नानी?
त्यो त हो कि अङ्कल, तर त्यसलाई पैसा पनि त चाहिन्छ।
दिउँला नि मिलाएर, फेरि तिमीलाई टिकटक पनि गर्नुहुन्छ।
Yes uncle, yes.
ए ल, ह्याप्पी न्यु इयर भनेर खालि यही ह्याप्पी न्यु इयरको म्यासेज मात्रै आइरहन्छ। ल same to you, same to you. के गर्ने, खालि यहीबाट मात्रै पठाउँछन्। अब यसो भेटेर हात मिलाएर अङ्कमाल गरे पो हुन्छ। अब यसैबाट फेरि फर्काउनु पर्यो भने आफ्नो पैसाको खती हुन्छ, के गर्नु?
खती सती केही पनि हुँदैन बुढा, वाइफाई भएको ठाउँमा जाने, मजाले फर्काउने, पैसा लाग्दैन।
ए हो,
त्यो तैँले मलाई सिकाउनु पर्छ?
वाइफाई भाटामा पनि म यो मोबाइलमा नेट खोल्दै खोल्दिनँ, खोल्यो कि त बाहिर असिना वर्षा जस्तो म्यासेज आएर हैरान हुन्छु म। त्यहाँ माथि मोबाइलमै म्यासेज पठाएर हैरान पारिसक्यो भने। ले यी ले फेरि म्यासेज आयो, उत्तम मार साहब बच्चा बच्चीलाई नपिटिकन पढाउनु। ले अरे ए बाबा, अहिलेसम्म कुनै पनि बच्चालाई मैले पिटेर पढाएको छु? ल भन त यहाँ।
वाट्सएप छैन हजुरको?
वाट्सएप पनि थियो, इमो पनि थियो, मैले सबै डिलिट हानिदिएँ, आउट गरिदिएँ मैले त। तातो न छारोको कुरा सोधेर हैरान पार्छन् भने हेर भगटे, अस्ति एउटाले उत्तम श्रीमतीलाई किन माइत पठाएको भनेर पो म्यासेज आयो भने। फेरि अर्को एउटा केटीले तिम्रो बुढीलाई छोडिदेऊ म तिमीसँग बिहा गर्छु पो भनेर आउँछ यो म्यासेज। त्यही भएर सबै डिलिट कलम समातेर। अनि त भकुन्डे चाहिँ कता जान लाने?
भकुन्डे होइन, my name is Bhogote.
2-4 हप्ता कतातिर हराथिस्, इङ्ग्लिस त फरर बोल्ने भइछस् त। अनि के कुरा हो छिटो भन्।
दिन आएको।
के दिन लागेको हो? दिइहाल्न त, फेरि हात त खाली छ त तेरो।
हातले होइन, भित्री मनले। ह्याप्पी न्यु इयर है मास्टर साहब।
ल ल, तँलाई पनि ह्याप्पी न्यु इयर, शुभकामना छ नयाँ वर्षको। तेरो प्रगति होस्, उन्नति होस्, तेरो यसपालि बिहे होस्, छोराछोरी होस्, हुर्काएस् बढाएस्, छोराछोरीलाई राम्रोसँग पढाएस्, तर विदेश जाने काम चाहिँ नगराएस्, बुझिस् कलम समाएर। यही देशमा तेरा छोराछोरीले रोजगारी पाउन्, बुझिस् कलम समाएर।
Thank you. अनि हजुरको छोरो म्याक्स खोइ त?
विदेशमा छ नि। के गर्नु भोगटे, आफैले कति जागिर खोज्यो, काहीँ जागिर पाएन। अब जहाँ जागिर खान खोज्यो पनि यो कसको मान्छे हो, कुन पार्टीको हो, हाम्रो नाता पर्छ कि पर्दैन, हाम्रो पार्टीको हो कि होइन भनेर दिक्क भएर काहीँ जागिर नपाएर विदेशतिर उछिट्यो भने के गर्ने?
ए अनि अरू सबै ठिक छ नि?
के कुरा गरे होला, ठिक भएर त तँसँग कुरा गरिरहेको छु नि। अब ठिक नभए त कि हस्पिटलमा कि घाटामा पुग्थेँ मरा।
अनि यो सालमा योजना चाहिँ के छ त मास्टर साहब?
ए बाबा, योजना त जति भए पनि छ नि, हेर्दै जाउँ न, भइहाल्छ नि कलम समाएर।
ल त्यसो भए फेरि पनि एकचोटि happy new year. Happy new year master साहब।
यसो गर न, के गर्ने हो, यो चाहिँ ठिक छ। सँगै भेट्यो, ह्याप्पी न्यु इयर भन्यो, नमस्कार गऱ्यो, गयो। आहा कति आनन्द, कलम समाएर ठिक छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आज फेरि यो बन्डाडे यतै पो आउँदैछ। आज पख तेरो सेखी म कसरी झार्छु।
कान्छा हो कान्छा,
थाहा छ। अनि किन आएको त यहाँ?
आज तिमीहरू बाउछोरीलाई दिन आएको। सधैँ मलाई तिमीहरूले दिन्थ्यौ, आज म तिमीहरूलाई वर्षभरिलाई पुग्ने गरी दिने हो।
जहिले पनि आएको छ, स्यालले कुखुरा ढुके जस्तो ढुकेको छ, के हो पार आयो? ल भन, के दिन आएको?
तिमी बुढालाई मात्र दिएर हुन्न, तिमीसँग तिम्रो छोरीलाई पनि दिने हो।
ओइ, नयाँ वर्षको पहिलो दिन तैँले मसँग न्यु खोजेको?
न्यु होइन, तिम्रो छोरी खोजेको। खोइ छोरी?
ओइ बहिनी मामा घर गएको छ, के दिन आएको बन्डाडे?
आमै, म भण्डारे रे, कसरी थाहा पायो तिमीले?
मलाई सब कुरा थाहा हुन्छ, एक किसिमको ज्योतिषै हुँ म। फेरि मेरो पेसा भनेको कमान्डो ट्रेनिङ गराउने हो। तँ जस्तो बन्डाडेलाई त 4-5 वटा ठाउँको ठाउँ सुताइदिन्छु। खुब मेरो बहिनीलाई मन पराउँछस् रे, अनि बेला बेलामा मेरो बहिनीलाई ऱ्याग गर्न आउँछस् रे। अब भन, तैँले मलाई दिने कि मैले तँलाई दिने?
हत्तेरी हजुर, म त्यस्तो हिर्काउने पिट्ने मान्छे होइन के। म त नयाँ वर्षको शुभकामना दिन आएको। हस् हजुर, म जान्छु है।
ल ठिक छ, जान त जा। अब आइन्दा तेरो अनुहार के छाया मात्र देख्यो भने फेरि एक्सिडेन्ट हुँदा गाडीको सिसा धुजा धुजा भए जस्तो तेरो शरीर पनि धुजा धुजा बनाइदिन्छु, बुझिस् बन्ढाडे?
हस्।
अरे मने जहाँ ढोलक बजाएर मेरो त एउटा मात्रै बेटिया थियो, बेटा कसरी आयो?
यसरी बाबु।
बेटिया छोरी कसको?
भनिलालको।
भन्नीलालको बाउ कसको?
सोनियाको।
म यहाँ फेसबुक लाइभ गइरहेको छु र यहाँ फेसबुक लाइभ हुनुभएको सबैलाई स्वागत छ। र मेरो अङ्कलको घरमा आउनुहुँदैछ गायक सङ्गीतकार राकेश सोनी।
हेलो, नमस्ते सबैजनालाई।
र आज नयाँ वर्षको पहिलो दिन र हाम्रो घरमा आज एकदम साङ्गीतिक धमाका हुँदैछ र तपाईँहरू पनि आउनुहोला। र यहाँ देखिसक्नु भएको छ गायक पनि आइसक्नु भएको छ अनि सबैजना उपस्थिति भइसकेपछि टिकटक पनि बनाउनु पर्छ।
टिना, कति लामो लाइभ हानेको भएन भने।
अनि तिमी पो आएको छौ त, अरूलाई बोलाउनु परेन? कस्तो कुरै नबुझेको। हेर राकेश, आज त साङ्गीतिक आँगन धमाका गर्नुपर्छ।
ओके, त्यो त ठिक छ टिना, बट यो त मेरो जीवनको मेमोरेबल टाइम नै हुने भयो नि।
कसरी नि?
सधैँ स्टेजमा गाउने, सधैँ स्टुडियोमा गाउने, आज आँगनमा गाउने भएपछि मेमोरेबल टाइम भएन त?
हे, कस्तो दिमाग चाटिरहेको, हिँड न खुरुखुरु।
ए, यो केटीको बोयफ्रेन्ड यो साँडे पो रहेछ, पुरा मस्की मस्की हिँडिरहेछ नि त।
के तँलाई डाब हौ, तैँले गर्दा मेरो मुटुमा चिरा परिरहेको छ।
के रे, मैले गर्दा रे? मैले गर्दा तेरो मुटुमै चिरा परे भए त तँ अहिले यहाँ हुन्थिनस् त, तँ त अहिले घाटमा हुन्थिस् त।
ओए, घाटमा भनेर तैँले मलाई मार्न खोजेको?
होइन, तैँले नै भने होइन मुटुमा चिरा पर्यो भनेर। मुटुमा चिरा परे मान्छे बाँच्छ काहीँ?
बर्ता न हो, तैँले गर्दाखेरि मेरो गर्लफ्रेन्ड यो गाउँबाट हराई।
त्यो त हेर, बगैँचामा फुल जसले सक्छ त्यसले टिप्छ। खुब फुइलाउँथिस् त, खै त तैँले पनि टिप्न सकेनस् त।
तैँले नि खोज्या हो?
मैले न्यु होइन, अघि कि केटी खोजेको।
ए, जो नयाँ केटी देख्यो त्यसलाई मन पराइहाल्नुपर्छ प्ले बोय।
मन पर्यो त मेरो के दोष, मनको दोष हो।
हेर, अबदेखि त्यो टिकटकेलाई आँखा लाइस् भने नि
तिमीहरू दुइटैको आँखा निकालेर त्यो चेरी हुन्छ नि, चेरी त्यो केकमा राख्छ नि, हो त्यसरी आँखा राखिदिन्छु। त्यो टिकटकी त मेरो साथी हो, साथी।
भन्नेलाल काका, म यो के सुन्दैछु?
किन, के भयो?
मान्छे फ्रेस, कुरा सिरियस। गाउँमा त साङ्गीतिक माहौल हुँदैछ अरे नि त, कुरा के हो?
मने जहाँ ढोलक बजाएर कसले भन्यो?
त्यही हारेको नेताले भनेको। गाउँले सबैलाई रमाइलो गराउन त्यो एउटा राकेश सोनी भन्ने गायकलाई बोलाएको छ अरे क्या। ती नेता कहाँ आँगन साङ्गीतिक धमाका हुँदैछ अरे नि त।
खै मलाई त अहिलेसम्म कसैले खबरै गरेको छैन।
गर्ला नि। ल मजा लाग्यो है।
ल ल जाऊ।
हस्।
हेलो, को बोल्नु भएको मने जहाँ ढोलक बजाके?
अरे बाबा, ढोलक बजाके होइन, मोबाइल दबाके। म नेता बोले क्या, नेता।
हाँ भन्नुहोस्, त्यही आँगन साङ्गीतिक धमाकाको लागि फोन गर्नुभएको होइन?
हो त, जनताको लागि केही गर्न सकेन भनेर तपाईँ सधैँ घोत्नुहुन्थ्यो। आज नयाँ वर्षको पहिलो दिन रमाइलो गरिदिनु लाग्यो क्या मैले। अब त घोत्नुहुन्न होला नि तपाईँले।
त्यो त परिस्थितिमा भर पर्छ। अनि हजुर, खानपिनको के व्यवस्था छ?
जलपानको पनि व्यवस्था गरेको छु। अब गाउँलेलाई बोलाएर खाली मुख त फर्काउनु भएन नि।
त ठिक छ, जलपान भएपछि त मने जहाँ ढोलक बजाएर म आइहाल्छु नि। ल त हजुर, ल ल ल
ल ल ल ल है त।
राखे है। है अरे एक छाक भए पनि जोगिने भयो।
ओहो सोनिया मिस, नयाँ वर्षको शुभकामना छ है तपाईँलाई।
Thank you. तिमीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ है त।
धन्यवाद मिस। तपाईँलाई एउटा कुरा सोधौँ है?
सोध न, के कुरा?
अनि मिस, उत्तम मास्टर साहबको छोरो विदेश जाने बेलामा तपाईँसँग केही सोधे कि सोधेन?
केही पनि सोधेन। होइन, सोधे पनि नसोधे पनि त्यो मेरो को हो र?
ए, तपाईँको त्यो कोही पनि होइन है?
होइन, न त्यो मेरो आमापट्टिको न मामापट्टिको। अरू पनि केही सोध्नु छ? सोध्नु छ भने सोधिहाल, होइन भने मलाई हतार छ।
भनेपछि तपाईँको अहिलेसम्म कुनै बोयफ्रेन्ड छ कि छैन?
छैन।
त्यसो भए बनाउनुहोस् न त।
बनाउन त हुन्थ्यो, तर अहिलेसम्म मेरो फिलिङ्स बुझ्ने, मैले भनेको मान्ने त्यस्तो केटा भेटेकै छैन।
मैले देखेको छु नि त्यस्तो मान्छे मिस। त्यो मान्छे यही गाउँमा छ ल।
यही गाउँमा छ? को हो र त्यो मान्छे?
म को त डियर सोनी।
ए त
अबदेखि भाइटिकामा भेट्न आउने अजीब अजीबको मान्छे छ बा यो गाउँमा।
झन् गर्लफ्रेन्ड बनाउला भनेर भनेको त गाला पिटेर पो गई। पिटाइ नि मिठै छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नमस्कार सबैजनालाई, म राकेश सोनीको तर्फबाट नयाँ वर्षको शुभकामना। मेरो साथी टिनाले गर्दा सबैजनाहरूसँग भेट हुन पायो, रमाइलो गर्न पाइयो। त्यसको लागि टिनाजीलाई मैले हृदयदेखि नै thanks भन्न चाहन्छु।
मान्छे फ्रेस कुरा होइन यो मामा, यो गायक हो कि नेता हो, भयङ्कर भाषण पो दिन थाल्यो त।
के भयो? ए चुप लाएर बस न, कति च्याट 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 गरेर त्यो चिबे चरो जस्तो कुरा नामै चिबे छ, खरा छ खरा छ। यी भान्जा बाबु पनि, अरे यी भान्जा हुने कि सान्जा हुने के भन्ने के भन्ने। धन्न यिनले त सिम्पल भाषामा बोलिरहेछन्। आजकलका गायकहरू कस्ता छन्, भेट्न भएको छैन। औ प्लिज क्ल्याप क्ल्याप भनेर चाहिँ त्यो टोइलेट बसेको बेला के जाति नआए जस्तो कनेर बोल्छन्। धन्न यिनले त साधारण तरिकाले बोलिरहेछ। कुरो बुद्धि छैन उता।
अब हजुर त गायक जस्तो मान्छे, एउटा गीत गाए हुन्थ्यो नि।
ए यहाँ चुप ओ ब्रदर, पहिला ऱ्याप गीत गाउँ, ऱ्याप।
होइन होइन, पहिला पप गीत ठोकाउन ब्रो।
यसो गर न राकेश, सबैलाई हुने खालको मिलाएर गीत गाउँ न।
ओके ओके हुन्छ। ए नयाँ वर्ष खुसीको दिन, खुसीको दिन, नाचौँ गाउँ रमाउन एकछिन, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। खुसीको दिन, खुसीको दिन, नाचौँ गाउँ रमाउँ एकछिन, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। वनमा फुल्यो फुल, माया जीवनमा।
Out out out. ओइ गायक, चुप लाएर ऱ्याप गा न ऱ्याप।
नयाँ वर्ष आएको छ, उमङ्ग छाएको छ, देश समृद्धि हुने भएको छ, पानी जहाज आउने छ, रेल पनि आउने छ। यही खुसीमा नेपाली सबैजना मजाले नाच्ने गाउने भएको छ। या या या।
ऱ्याप होइन क्या ब्रदर, एउटा पप गीत गाउँ न, पप गीत।
एकान्तमा टोलाइरहन्छु, मध्यरातमा सम्झिरहन्छु, तिमीलाई सम्झेर, तिमीलाई सम्झेर।
हे राक्षस बाबु।
अरे बापु, राक्षस होइन कि राकेश, राकेश।
राक्षस जस्तै छ त मान्छे हेर्दा त, के राक्षस होइन?
ए कहाँ राक्षस जस्तो छ? ए बाबु त निकै राम्रो मान्छे छ। ए राकेश बाबु, मने जहाँ ढोलक बजाएर वो राष्ट्रिय गीत हो छैन त गाउनु न त्यो।
ओके हजुर ओके। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो।
ए राकेश भाइ, यो गीत भन्दा पनि नयाँ वर्षको पहिलो दिनमा रमाइलो खालको गीत गाऊ न।
ल ओके अङ्कल, ओके ओके।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
ल मलाई त अचम्म लाग्छ, होइन यो गायकलाई अचम्म लाग्छ, लाग्दैन? चुप लाग। कति गीत गाएर? ओ नेताजी के हो पार यहाँ हामीलाई जलपान भनेर बोलाउने, अनि जलपान खै त खै?
ए जलपान उतापट्टि गाग्रीमा जल छ, त्यो गाग्रीसँगै तिनवटा पानको पात पनि छ, अनि भएन त जलपान।
विकृतिको चिरफार गर्ने अब